कमल कटलको तर्फ news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर वरिष्ठ कलाकार हास्य व्यङ्ग्य क्षेत्रको देश विदेश हरेक व्यक्तिको मनमुटुमा बस्न सफल पल्पसा डंगोलजी हुनुहुन्छ। वर्तमान अवस्थामा उहाँले जनताको मनमुटुमा मेरी भाषादेखि विभिन्न किसिमको ठाउँबाट विभिन्न किसिमको क्षेत्रबाट चाहिँ जनताको र देश विदेशमा रहेका सम्पूर्णको मन कसरी कुन कारण कस्ता कस्ता छन् त, के के कलाकारी क्षेत्रमा उहाँको योगदान के छ त, विशेष गरेर उहाँले चाहिँ news99np.com बाट उहाँको विशेष गरेर वर्तमान भविष्य र अबका उहाँका विशेष योजना एजेन्डा के छन् त, विशेष गरेर news99np.com बाट वरिष्ठ हास्य कलाकार पल्पसा डंगोल चम्सुरीसँग विशेष गरेर उहाँका आफ्नो केही व्यक्तित्व, राष्ट्रियता, कलाकारिता र राष्ट्रको विषयमा, देशको विषयमा, देश विदेशका उहाँका सम्पूर्ण फ्यान फलोइङका विषयमा चाहिँ हामी के छ त, कसरी चाहिँ अब उहाँका विशेष भविष्य वर्तमानका योजना छन् र कसरी चाहिँ अगाडि बढिराख्नुभएको छ भनेर विशेष गरेर news99np.com मा वरिष्ठ हास्य कलाकार पल्पसा डंगोलसँग चम्सुरीसँग विशेष गरेर कुरा गर्न गइरहेका छौँ। स्वागत छ news99np.com मा पल्पसा डंगोल चम्सुरी वरिष्ठ हास्य कलाकार।
नमस्कार, धन्यवाद। अनि तपाईँलाई पनि धन्यवाद, जतिले हेर्नु भएको छ सुन्नु भएको छ उहाँहरूलाई पनि एकदम हृदयदेखि नमस्कार।
जस्तो हजुर अब राष्ट्रियता कलाकारको एउटा पल्पसा डंगोल चम्सुरी, जस्तो अब हजुरले यो कलाकारिता जुन सुरु गर्नुभयो, थोरै यसको बारेमा कुरा गर्नु हजुर।
म एसएलसी सिद्धिएपछि 1995मा म साधना कला केन्द्रमा डान्स सिक्न आएको हो। म खास हास्य कलाकार बन्छु भनेर कहिले पनि सोचेको थिएन मैले। म एउटा राम्रो डान्सर बन्छु भन्ने सोचले म आएको थिएँ। अनि त्यही 1995मा मैले मिस नेपालको फर्म देखेँ, मिस नेपालको फर्म भरेँ, मिस नेपालमा सेलेक्सन पनि भएँ, भाग पनि लिएँ र बेस्ट ड्रेसको अवार्ड पनि पाएँ। त्यसपछि मेरो यो कलाकारिताको करियर सुरु भयो। सुरुमा मैले बिस्तारै थोरै थोरै सिरियलहरू खेलिरहेको थिएँ। म डान्स सिक्थेँ, सरले कुनै पनि काम आयो कि यसले गर्छ भनेर मलाई पठाउनुहुन्थ्यो। मैले एक्टिङ जानेको पनि होइन, सिकेको पनि होइन, के पनि होइन। अनि गर्दा गर्दै जाने हो। त्यसपछि अलिअलि गर्दै थिएँ, डान्स पनि गर्दै थिएँ। म 1995को मिस नेपालपछि शिखर साँझमा सुरुमा नै मदन कृष्ण हरिवंश दाईहरू जस्तो दिग्गज दिग्गज मान्छे, प्रकाश श्रेष्ठ, कुमार बस्नेत दाई, कुन्ती दिदीहरू जस्तो उहाँहरूको साथमा मैले डान्स गर्न जाने लामो टुरको मौका पाएँ। त्यसपछि बिस्तारै मेरो कलायात्रा सुरु भयो भन्नुभन्दा पनि त्यसपछि मैले मेरो ठुलो छोरी पाइसकेपछि अब म कलाकारितामा लाग्दिनँ, डान्स सिकाउँछु, बच्चालाई नै हेर्छु, बच्चालाई नै हुर्काउँछु भन्ने हिसाबले बसेको थिएँ। तर कामहरू फेरि एउटा नसा जस्तो हुँदो रहेछ कलाकार भनेको, कामहरू आएपछि नाइ भन्न नसक्ने। गर्दा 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 3-3.5 वर्षपछि मेरो कान्छी छोरीको जन्मपछि 38 दिनको बेला उमेरमा मलाई मेरी बासेको अफर आयो। त्यति बेला दमनले गर्दा, त्योभन्दा बेला दमन हामी गाई जात्रामा उनीहरूले कमेडी गर्थ्यो, म डान्स गर्थेँ, त्यसरी चिनजान थियो। अनि दमनले ल दिदी यसो यसो गर्नु पऱ्यो भन्दा म सुत्केरी छु, यस्तो यस्तो छु भन्दा होइन त्यस्तै चाहिने हो, एक भाग गरी हेरौँ न भनेर बोलाउनु भएको थियो दमनले। अहिले यहाँसम्म पुगेँ।
जस्तो पल्पसा डंगोल चम्सुरी भन्ने बित्तिकै देश विदेश सम्पूर्णले जान परिचय सबैजनाको मनमुटुमा तपाईँ हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई विशेष गरेर यस्तो यो तपाईँको अत्यन्तै फ्यान फलोइङ हुँदाखेरि तपाईँलाई चाहिँ देश विदेशबाट मनमुटुमा पल्पसा डंगोल चम्सुरी भन्ने बित्तिकै मेरी भाषामा हाई हाई सबैले गर्छन्, सबैले चाहिँ तपाईँलाई चाहिँ भेट्ने हेर्ने, तपाईँ अत्यन्तै चर्चित हुनुहुन्छ, कस्तो लाग्छ हजुरलाई खास?
हजुर। हजुर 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 एकदम खुसी लाग्छ मलाई। अरूभन्दा पनि मैले काम गरेको सक्सेस भयो हो कि जस्तो फिल हुन्छ। त्योभन्दा पनि मलाई यो मेला महोत्सव त म 63-64 सालदेखि नै हिँड्न थालेको हो। त्यहाँ माया सबै दर्शकले माया गर्नुहुन्थ्यो। विदेश पनि म 1996मा पनि गएको थिएँ युरोप, 2001मा पनि गएको थिएँ युरोप। र त्यति बेला जानु र अहिलेको जानुमा मैले आफूले पनि के फरक पाएँ भने जब म बिरामी भएँ त्यति बेलाको दर्शकको माया, दर्शकको त्यति बेला मैले अझ झन् फिल गरेँ। म कलाकार हुनुमा मलाई गर्व भयो त्यति बेला झन्। जब उहाँले मेरो न्युज आइसकेपछि उहाँहरूको माया किर्नी दिन तयार भएर मान्छेहरू आउनुभएको देखिसकेपछि ए मैले गरेको काम म एकदमै मैले राम्रै काम गरेर रहेछु, म कलाकारितामा लाएर यति माया दर्शकको भन्ने फिल भयो कि मलाई। र अहिले युरोप जाँदाखेरि पनि यो प्रोग्राममा जाँदा पनि सबैले यति माया गर्नुभयो कि मलाई त्यो पहिला पनि माया नगर्नु भएन भने नि मैले महोत्सव आउँदा पहिला पनि यसरी माया गर्नुहुन्थ्यो। र अहिले यो जब मेरो किडनी ट्रान्सफर मतलब किडनीको बिरामी भइसकेपछि ट्रान्सप्लान्टपछि म प्रोग्राम गरेको छु, त्यो अझ धेरै उहाँहरूले मलाई अझ पनि धेरै माया गर्नुभएको छ कि त्यो कारणले गर्दा म कलाकार हुनुमा मलाई गर्व छ।
जस्तो अब यो कलाकारिता भन्ने बित्तिकै हजुरले के बुझ्नुहुन्छ र होइन, जुन अब यो कलाकारिता क्षेत्रको परिभाषामा यो पल्पसा डंगोल चम्सुरी भन्ने बित्तिकै हामीले कसरी र कस्तो हामीले कुन जनताहरूले कसरी चाहिँ अब तपाईँको व्यक्तित्व आम जनता सर्वसाधारणले कसरी बुझ्नुहुन्छ?
अब म पल्पसा डंगोल चम्सुरी भन्नुको मेरी बासेको चम्सुरी हो। सबै अहिले दर्शकले बुझ्ने, जनताले बुझ्ने यही हो, म पनि यही चाहन्छु, किनभने मैले मेरी बासाई सुरुवात भागदेखि 4-5 भागदेखि सुरु गरेको अहिले 797 भाग पुगिसक्यो। बिचमा त्यसरी नै विदेश जाँदा कहिलेकाहीँ बिरामी हुँदा बाहेक मैले कन्टिन्यू गरिरहेको छु। अहिले त्यो मेरी बासाईमा खेल्ने मध्ये सबैभन्दा पुरानो दारीबा र म मात्रै, हाम्रो सम्धि सम्धिनी र मुला साग हो। मुला साग चाहिँ बिचमा हराइरहन्छ। मैले आज जसरी कमेडीमा गरेँ सिरियलमा पनि त्यसरी हराइराख्नुहुन्छ। हामी दुईजना हो होइन। मलाई चिन्दा दर्शकले चिन्दा जतिले माया गर्नुभएको छ, जतिले चिन्नु भएको छ मेरी बासाईको चम्सुरी भनेर, त्यतिमा पनि त्यति गर्नु भने त्योभन्दा ठुलो कुरा केही भएन। अहिले छक्का पन्जा हेर्नुहोस्, 4 पुगिसक्यो, खासै अब कति राम्रो बनिरहेछ, दर्शकले मन पराइराख्नु भएको छ होइन। भन्नुको मतलब अब राष्ट्रले गर्नु ऊ भन्दा पनि हाम्रो देशको दर्शक कम छ, त्यति सीमित पैसामा बनेकोमा त्यति राम्रो बन्नुलाई त्यसरी हेरिदिनु पऱ्यो कि दर्शकले पनि अब गर्नु पऱ्यो भने जति नै सक्छ।
जस्तो अब मुभीहरू हामीले कति हेर्न सक्छौँ, जो पैसावाला छ अलिक त्यस्तै व्यवस्थित व्यक्ति छ उसले चाहिँ खालि हिन्दी फिल्मको क्रेजमा गइदिन्छन्। जस्तो नेपाली फिल्मलाई नेपालीले माया गरेन भने कसले माया गर्ला?
त्यही त, नेपाली फिल्मलाई माया गर्नुपर्छ, तर माया पनि गर्नु भएको छ दर्शकले। अहिले 3टा फिल्म लागिरहेछ हलमा होइन, हिन्दी पनि लागिरहेछ नि त नेपाली सँगसँगै। अब त्यो हिन्दीको भन्दा अहिले छक्का पन्जाको अहिले तपाईँले पनि सुनिरहनु भयो होला नि, त्यो नेपाली फिल्मै हो नि। तर त्यसरी नै राम्रो कम बजेटमा पनि राम्रो फिल्म बन्यो भने चाहिँ दर्शकले
जस्तो अब कुनै मुभी हेर्न हलमा पुग्नुभयो भने अब पल्पासा डंगाेल चम्सुरी यो चाहिँ खास गरेर अब त्यो हलभित्र गएपछि कुन चाहिँ मुभीमा चाहिँ तपाईँ प्रवेश गर्नुहुन्छ?
होइन, मैले चाहिँ अहिले चाहिँ भन्दिनँ, पहिला नेपालीलाई माया गर्छु म।
नेपालीलाई माया गर्नुहुन्छ?
नेपाली फिल्म
नेपाली जनताले जस्तो नेपालको फिल्मलाई नै सबैले हेर्नु भने त नेपाली फिल्मको हाइएस्ट अलिक बढ्थ्यो, धेरै वरिष्ठ कलाकार महानायकहरूले पनि भन्नुभएको छ।
बढ्थ्यो। हजुर, हजुर,
तर नेपालीहरूको चाहिँ के हो भने अर्काको देशको फिल्म हेरेर चाहिँ अलिकति आफ्नो शिर ठाडो भए जस्तो, अलिक ठुलो भए जस्तो फिलिङ गराउने जुन नेपाली दाजुभाइ तथा दिदीबहिनी आमाबुवाहरूको जुन सोच छ नि, के भन्नुहुन्छ तपाईँ?
प्रविधि छ। होइन, हिन्दी फिल्म हेर्दै
नेपाली कलाकारलाई डाउन गराएर विदेशीलाई चाहिँ प्रोत्साहन गरे हो?
होइन, त्यो भन्नु मिल्दैन मलाई। म के भन्छु भने हिन्दी फिल्म पनि हेरेर सिक्नुपर्छ केही चिज, र नेपाली फिल्म पनि हेरिदिनुपर्छ, नेपाली फिल्मलाई माया गर्नुपर्छ। यो नहेर त्यो नहेर भन्नुभन्दा नि उहाँले सोचेले उहाँको दिमागले गरिदिने हो। अब जस्तै अहिले पनि उदाहरण लिन्छु, मेरी बासे दर्शकले नहेरे भए हामीलाई कसले चिन्थ्यो र होइन। सिरियल त सबै उहाँले माया गरेर हेर्नुहुन्छ, हिन्दी पनि त 101 सिरियलहरू छन् दिनदिनै आउने, छोड्नै नमिल्ने खालको सिरियलहरू कतिले हेर्नुहुन्छ, तर त्यो बावजुद पनि मेरी बासे उहाँले राम्रोसँग हेरिदिनुहुन्छ र यति हामीलाई मन पराइदिनुहुन्छ।
जस्तो अब मेरी बासे हजुरले ठ्याक्कै जोड्नुभयो, जस्तो मेरी बासेको कुरा गर्दाखेरि अब पल्पासा डंगाेल चम्सुरी विशेष गरेर मेरी बासेमा महत्त्वपूर्ण भूमिका छ। उहाँको जब आगमन हुन्छ मान्छेहरूको चाहिँ यति धेरै खुसी, यति धेरै त्यो पीडा व्यथा सबै बिर्सिन्छ।
हजुर हजुर,
खास गरेर तपाईँले त्यस्तो एक्टिङ, त्यस्तो कलाकारिता तपाईँमा के छ, के दिनुहुन्छ र सम्पूर्ण मान्छेहरूले चाहिँ तपाईँको जुन एक्टबाट अत्यन्तै हर्षित खुसी हुन्छन्, के गर्नुहुन्छ त्यस्तो?
सबैभन्दा पहिला हँसाउँछु। दिनभरि काममा गएर आएको मान्छे बेलुका टिभी अब हँसाउँछु।
एउटा सानो थोरै कुनै एउटा
1 मिनटको भन्नुभन्दा मेरो त त्यसमा दारी पहिला सुन्तलीलाई गाली गर्ने, धुर्मुसलाई गाली गर्ने थियो, अब दारीबासँग झगडा पर्ने सिनै मात्र छ। अब जस्तै होइन के आइलाग्यो होला यो सम्धिले, घरमै बसेर गाई पूजा पनि घरमै, के भन्छ गोवर्धन पूजा पनि घरमै के गरे, घरभरिको सन्तानलाई निकालेर पठाएर अहिले भान्जालाई ल्याइराख्नु भएको छ, यस्तो यस्तो त हो नि।
एउटा दालीवाला एउटा गाली गरिदिनु न।
जेसिएलले गर्दा त्यो घराइसीको प्रत्यक्ष कुरा असर हजुर, हजुर,
परेर उहाँलाई चाहिँ मनपर्यो। अब जस्तो तपाईँलाई विशेष गरेर हामी अब राष्ट्रियता, यो राष्ट्रको देशको अब कलाकार पनि हो, यो देशको नागरिक पनि हो होइन चम्सुरी, जस्तो अब विशेष गरेर तपाईँलाई चाहिँ यो देशको राजनीतिक छ नि, विशेष गरेर हिजो हिन्दू राष्ट्र थियो, अहिले धर्मनिरपेक्ष छ। खासमा कलाकारलाई पनि कस्तो लाग्छ यो देशमा चाहिँ सही डिसिजन भएर सही बाटोतिर देश गइरहेको छ जस्तो लाग्छ?
गइरहेछ भन्दा पनि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सही डिसिजनमा जानुपर्छ, देशको लागि माया गर्नुपर्छ। देशै छैन भने के कलाकार, के नेता, के हामी जनता होइन। त्यही भएर देशलाई विकास हुने, देश बच्ने, देशलाई राम्रो हुने गर्नु पर्यो, त्यही सही लाग्छ मलाई।
जस्तो यो देशमा चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति कस्तो किसिमको भयो भने चाहिँ खासमा चाहिँ तपाईँले चाहिँ तपाईँको सोच अनुसार, चाहना अनुसार चाहिँ देशको समृद्धि विकास हुन्छ जस्तो लाग्छ?
आफ्नो सात पुस्तालाई होइन, देशलाई माया गर्ने खालको हुनु पर्यो। राष्ट्रपति पनि, प्रधानमन्त्री पनि, मन्त्रीहरू पनि, सबै।
कुनै पार्टीमा आस्था छ हजुरलाई?
मलाई कुनै पनि सबै पार्टी एउटै हुन्, मलाई त यो पार्टी त्यो पार्टी भन्ने कुनै पनि छैन।
तपाईँको फिल्मी क्षेत्रमा नायकमा नाम लिनुपर्दा कसको लिनुहुन्छ हजुर?
म राजेश हमाल दाइकै लिन्छु।
गायकमा?
गायकमा लिनुपर्दा पहिला पहिला प्रकाश दाईहरू, नारायण गोपाल दाईहरू लिन्थेँ, अहिले त सबै 101 छ, सबै मनपर्छ।
त्यो पनि हजुरको मनमा टक्क भित्र।
अहिले त चट्ट कसैलाई राख्न सकेको छैन, सबैलाई राखिरहेको छु मैले अहिले चाहिँ।
अब जस्तो विशेष गरेर अब यो कलाकारिता क्षेत्रलाई हेर्दा अहिले विशेष गरेर विभिन्न एक्ट गर्ने विभिन्न किसिमको ड्रामा गर्ने, नहुने नहुने मान्छेले हेर्नै नहुने गरी पनि एक्ट गरिदिने, अनि कलाकार बन्ने, अनि हिट हुने, अनि त्यहाँबाट त्यसै गरेर सुदूरपश्चिममा एकजनाले आफ्नो भाषै बोलेर उहाँ चाहिँ अहिले यता मोडलिङमा आउनुपर्छ, एकजना बहिनी।
हजुर, हाम्रो सिरियलमा पनि खेल्नु भएको थियो उहाँ।
जस्तो तपाईँलाई कस्तो लाग्छ कि यो कलाकारिता चाहिँ जबरजस्ती गएर उफ्रेको उफ्रे कराएको कराइ गरेर कलाकारितामा हिट भएर आउन सकिन्छ र यो गर्नु ठिक छ?
होइन, ठिक छ छैन भन्दा त्यो त दर्शकले छुट्याउने हो। दर्शक मेरो विचारमा चाहिँ हामीले ठिक छ छैन भन्ने कलाकार हुने अधिकार सबैलाई पनि पाइन्छ यो स्वतन्त्रमा होइन।
तर गलत किसिमको परिभाषा कलाकार।
तर गलत किसिमको अब त्यो चिज म के भन्छु भने म त कलाकारलाई जो बन्छ उहाँलाई दोषै दिँदिनँ। हेर्ने मान्छेले यदि भ्युवर्स बढेन भने त उहाँले गर्दै गर्नुहुन्न थियो नि। त्यो कारणले कलाकार बन्ने मान्छेलाई भन्दा दर्शकले मूल्याङ्कन गर्ने हो कि त्यो चिज भने मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो तपाईँ अहिले भर्खरै हिट भएर आउनुभएको यो सुदूरपश्चिमको भाषाबाट यो हाम्रो बबीजी हुन्छ नि, कस्तो लाग्छ तपाईँ उहाँको जे छ त्यसमा मनपर्ने?
पबी होइन होइन होइन, मैले भने सुदूरपश्चिमको भाषाको हिसाबले एकदमै राम्रो छ नि त उसले गरेको होइन। अनि राम्रो भने नि जुन अहिले हिट भएर आएको हो त्यो राम्रो छ, त्यसलाई मेन्टेन गरेर राख्न सक्नु पर्यो र दर्शकले पनि त्यही अनुसारले गरिदिनु पर्यो। त्यही हो, म चाहिँ त्यही भन्छु। आएकोलाई नराम्रो यस्तो उस्तो भनेको त हुँदै होइन नि, आएको त राम्रो हो नि। जति धेरै कलाकार भयो त्यति धेरै मान्छेले इन्टरटेनमेन्ट पाउँछ होइन। तर कस्तोलाई प्राथमिकता दिने र कसलाई नदिने भने दर्शकले छुट्याउने हो।
विशेष गरेर अब यो कलाकारी क्षेत्रको कुरा गर्दा हजुर वरिष्ठ राष्ट्रिय वरिष्ठ कलाकार हुनुहुन्छ होइन, खासमा कलाकार बनेर आउने सोच कतिले तपाईँलाई हेर्नु भएको छ, कतिले बुझ्नुहुन्छ कि अब पल्पासा डंगोल चम्सुरीजी चाहिँ एकदमै चर्चित हुनुहुन्छ, राष्ट्रिय कलाकार हुनुहुन्छ, हरेकका मनमुटाउ हुन्छ, तर कलाकारमा चाहिँ खास के के गुण भयो भने कलाकार भएर उनीहरू त्यो ठाउँमा पुग्न सक्छन्, उनीहरूलाई के के चाहिन्छ क्या खासमा उनीहरू?
मैले अघि पनि भने कलाकार हुनलाई मेहनती हुनु पर्यो, इमान्दारी हुनु पर्यो, धैर्यता हुनु पर्यो। लङ टर्मसम्म जानलाई यो तिनवटा भएर मेहनत गरेर बिस्तारै आयो भने कलाकार क्षेत्रमा राम्रो छ।
जस्तो अब देश विदेश स्वदेश सम्पूर्णमा अब मेरी भाषादेखि लिएर तपाईँले फिल्मी क्षेत्रको हरेक क्षेत्रको तपाईँको महत्त्वपूर्ण भूमिका, तपाईँको मनमुटुमा बस्ने धेरै फ्यान हुनुहुन्छ, उहाँहरूले तपाईँलाई चाहिँ कसरी बुझ्छन् होला, कसरी चाहिँ उहाँहरूको चाहिँ मनभित्र के होला खास, त्यो तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, अब दर्शकको मनभित्र के छ त म बुझ्न सक्दिनँ। एकजना दर्शक होइन, हजारौँ दर्शक हुनुहुन्छ, लाखौँ दर्शक हुनुहुन्छ। उहाँहरूले मलाई म बोली बुझ्ने होइन, उहाँहरूले माया गर्नुहुन्छ, मेरो कलालाई माया गर्नुहुन्छ। जहिले पनि गरिराख्नुहोस्, म योभन्दा अझ राम्रो राम्रो चिज उहाँलाई पस्किने कोसिस गर्छु भन्न चाहन्छु।
जस तपाईँ अब फेरि पल्पासा डंगोल यो मेरी भाषा यो सानो पर्दा र पहिला जस्तै ठुलो पर्दामा फेरि कहिले र कहाँ हेर्न पाइन्छ थोरै बताइदिनु।
त्यो चाहिँ किनभने मान्छेले जसले जे भने म चाहिँ के भन्छु भने त्यो त मलाई यो रोलमा सुहाउँछ भनेर डाइरेक्टरले, फिल्म राइटरले, डाइरेक्टरले बोलाइसकेपछि नै मैले गर्ने हो नि। अब जब उहाँले बोलाएर मलाई खेलाउनुहुन्छ, म त्यसलाई पूर्ण रूपमा कति सक्छ आफ्नो क्षमता भ्याएसम्म राम्रो गरेर देखाउने चाहिँ कोसिस गर्छु। यही बेला देखिन्छ भन्न चाहिँ म सक्दिनँ।
अब कलाकारिता कला जस्तो राष्ट्रका वरिष्ठ कलाकार महानायक, नायक, नायिका त अहिले विशेष गरेर राजनीतिमा आउने अनि चुनावमा लड्ने हुन्छ नि, अब विशेष गरेर तपाईँ विशेष गरेर पल्पासा डंगोल चम्सुरीजी फेरि अब राजनीतिमा आउनुभयो भने केमा देख्न पाइन्छ?
त्यो मैले मेरो सोचै छैन राजनीतिमा आउने भन्ने चिज, सोचै छैन, अहिले सोचै छैन।
राजनीति मन पर्दैन किन भन्नु त राजनीतिले हेट गर्नुहुन्छ कि तपाईँलाई मनै पर्दैन?
हेट भनेर त्यो पनि होइन, मतलब राम्रो नेता हुनु राम्रो हो होइन, तर मलाई चाहिँ कलाकारितामै म जिन्दगी बिताउँछु जस्तो लाग्छ। मलाई राजनीतिमा त्यति इन्ट्रेस्ट छैन।
यो देशलाई निष्कर्षमा पुर्याउने नेता राजनीतिको मेन एजेन्डालाई सफल हरेक व्यक्तिको मनमुटुमा बसेर देशलाई उत्कृष्ट ठाउँमा र गन्तव्यमा र यो देशको समृद्धितिर पुर्याउन कुन चाहिँ नेताले पुर्याउन सक्छ र को चाहिँ तपाईँलाई भएदेखि हुन्थ्यो जस्तो लाग्छ?
मलाई त अहिले जुन गरेर पनि कानै चिरे जस्तो भइरहेछ, म कोही भन्न सक्दिनँ।
त्यही पनि यसो लाग्ने जस्तो अहिले नयाँ आउने स्वतन्त्रदेखि लिएर पहिलाका पुराना एमाले, काङ्ग्रेस, राप्रपा, स्वतन्त्र पार्टी, अब रवि बालेन, कसको तपाईँलाई चाहिँ क्रेज
मलाई कोही पनि होइन, नयाँ आउनेले होइन, यस्तो पहिलाकाहरूको त म भन्न सक्दिनँ। अहिले आएकाहरूले कामै गर्ने मौका पाएको छैन, कसरी अहिले भनिहालौँ। अहिले तुरुन्तै उहाँलाई जज गर्ने बेला पाएको जस्तो लाग्दैन मलाई।
अहिले सक्नु भएको छैन कसरी निस्कन्छ?
हजुर,
राष्ट्रियता र राष्ट्रियता समिति र राष्ट्रियको अखण्डलाई बचाउने गरी कोही पनि नेता अहिले अगाडि हुनुहुन्न।
होइन, अहिले आएका नयाँहरूले गर्ला, तर उहाँलाई समय दिनु पऱ्यो नि, त्यसपछि उहाँ काम हेर्नु, त्यसपछि पो उहाँले राम्रो भयो भन्नलाई। अहिले भर्खर आएर एक वर्ष पनि नभइकन त म त्यो भन्ने त हामीले जज गर्नै सक्दैनौँ।
यो राष्ट्रको गहना, राष्ट्रको वरिष्ठ कलाकार हजुर भएको नाताले तपाईँ यो देशको नागरिक पनि हो, त्यो हिसाबले अब यो देशको राजनीतिक चाहिँ गठबन्धन गर्ने अनि देशको भत्ताभुङ्गो पार्ने, लथालिङ्ग पार्ने, यताबाट यता मिल्दैन उता गएर उता मिल्दैन, जुन एउटा चलन आएछ र राष्ट्रियताको विकास समृद्धि, जनताको समस्या जहाँका त्यहीँ छन्, दुःख पीडा त्यहीँ छन्, गरिब गरिबै छन्, विदेश विदेशमै छन् र स्वदेश स्वदेशमै छन्, यो व्यवस्था यो अवस्था छ नि, कसो गरेर चाहिँ निष्कर्षमा आउँछ होला तपाईँ हुन्छ?
हजुर हजुर हजुर।
यो त सारा जनताले बुझेको छ, बुझे पनि सबैले बुझ पचाएको छ। अब हामीले भनेर हुने केही छैन। हामीले हास्य व्यङ्ग्य हिसाबमा गाई जात्रामा उहाँहरूलाई नै अगाडि फ्रन्टमा राखेर भन्नसम्म भनिसकेँ, लाग्ने भए त्यही बेला लाग्नुपर्ने हो। त्यो कारणले गर्दा यो इन्टरभ्यूमा भनेर केही नै छैन, सबै जनताले बुझेको छ। भने हामीले गाई जात्रामा कुनै पनि मन्त्रीलाई राजाको पालादेखि हामीले भनिरहेको हो होइन, त्यही भएर उहाँहरूको अगाडि भन्नुपर्नेसम्म भनिसकेँ। अब कलाकारले भनेर पनि केही होला जस्तो लागेन अहिलेसम्मको कन्डिसन हेर्दाखेरि। हुने भए आफ्नो मन आफ्नो दिमागले हुनुपर्ने हो, कसले भनेर हुने चिज होइन। जुन ठाउँमा पोस्टमा हुनुहुन्छ उहाँले दिमागले सोचेर मनले सोचेर गर्नु, देश विकास गर्नुहोस्, देश विकास होस्, देश राम्रो होस्, उहाँलाई गर्नु, त्यसलाई गर्नु, उसलाई गर्नु भन्नुभन्दा देश विकास होस् भन्ने कामना गर्छु। त्यही हो।
जस्तो कुनै नेताले पवित्र प्रसाद डंगोल चौधरीजी तपाईँ फलानु पार्टीबाट चाहिँ अब सांसद उठिदिनु पऱ्यो, भोट माग्नलाई गुहार दिनु पऱ्यो, तपाईँ अगाडि हिँडिदिनु पऱ्यो भने तपाईँ जान्छ?
जाँदिनँ।
अब धेरै कलाकार गइराख्नु भएको छ नि त, किन जान्नु भन्नुहोस् तपाईँले?
होइन, उहाँहरूको इच्छा होला नि त्यो, कसैको मनमा त। मलाई राजनीतितिर त्यति इन्ट्रेस्टै छैन।
राजनीति त धेरै पैसा आम्दानी गरेका छन्, धेरै कहाँबाट तपाईँको तिलबाट पार भइसकेका छन् नेताजीहरू, किन मन पर्छ?
हो, त्योभन्दा पनि देश विकासतिर गर्नु लाग्नु पऱ्यो कि तिलबाट पहाड हुनुभन्दा देश विकासलाई, देशलाई तिलबाट पहाड बनाउनु पऱ्यो, मेरो सोचाइ त्यो हो। अहिले चाहिँ मैले भने मलाई राजनीतितिर मलाई इन्ट्रेस्टै छैन। राम्रो गर्नुभयो भने कुन पार्टीले राम्रो गर्नुहुन्छ म कलाकारिताबाट गर्नुपर्ने सपोर्ट चाहिँ गर्छु, तर म राजनीतिमा लाग्दिनँ।
अब जस्तो अब धेरै दर्शकहरूले धेरै तपाईँको आधा जीवन चाहिँ तपाईँको कलाकारिता क्षेत्रमा भइसकेको छ र अझै बाँकी तपाईँका धेरै योजना लक्ष्यहरू अब आउनै बाँकी छ।
हजुर हजुर हजुर।
पल्पासा डंगोल चम्सिरजीका मेन प्रोजेक्ट, मेन जनताका इच्छा चाहना आकाङ्क्षा, उहाँका अब निष्कर्षका लाइफका जिन्दगीका चाहिँ विशेष गरेर मुभीहरू सिरियलहरू आउने बाँकी छ। अब जनताले त धेरैले आश गर्नुभएको छ नि त, पल्पासा डंगोलले चाहिँ धेरै उहाँ वरिष्ठ राष्ट्रकै मनमुटुमा, हरेक व्यक्तिका मनमुटुमा हुनुहुन्छ। अब चाहिँ तपाईँले विशेष गरेर अब जति पनि तपाईँका आफ्ना क्रेजहरू छन् तिनीहरूलाई अब के के दिनुहुन्छ तपाईँ सिरियलबाट, मुभीबाट, कस्ता कस्ता किसिमका चाहिँ अगाडिका अब भविष्यका योजना छन्, थोरै बताइदिनुहोस्।
अब मुभी चाहिँ अफरा पनि खेल्ने हो। मेरो योजना भनेको मैले पहिला सिआइडी दृष्टि नामक नामबाट मैले सिआइडी आफै डाइरेक्सन गरेर बनाएको थिएँ। म बिरामी, बिचमा बिरामी भएँ, के भएँ, 2-3 वर्ष म घरको घरै भएँ, थलै परेँ भनौँ। अब अहिले मरेर बाँचेको छु। अब मेरो पहिलो योजना भनेको कमेडी गीत निकाल्नु छ। म कमेडी गीत पनि कस्तो भने लास्टमा म्यासेजवालै हुन्छ मेरो, जति जस्तो अगाडि होइन, भर्खर गीत रेकर्डिङ भएको छ, सुटिङ भएको छैन।
कस्तो खालको हुन्छ अब बताइदिइहाल्नुहोस्। को को हुनुहुन्छ, भूमिका कसको छ त्यही
अब त्यो मेरै स्वरमा, मेरो स्वर
हजुरकै स्वरमा कसको? थोरै थोरै सुनिहाल्नु हजुर, थोरै पुरै भन्नु
स्वर चाहिँ अब त्यहाँ पनि त्यो म अलिकति गाइदिन्छु गाउन त। स्वर होइन, स्वरको हिसाबले मेरो स्वर त गायिका म हुँदै होइन, म क्लियरै भनिदिन्छु, म हास्य कलाकार हुँ, हास्य गीतै मैले गाउँछु, मैले गाउने कोसिस गरेको छु।
तपाईँमा यति धेरै कला खुबी छ, डान्सर हुन्छ, गायक पनि छ, अनि मान्छेको मनमुटुमा पनि लट्ठे बनाउनु चाहिँ यो कहाँबाट यति धेरै खुबी आयो होला कि?
होइन, गायक चाहिँ म होइन, गायक चाहिँ म गायक होइन, म सिधै भनिदिन्छु। तर मलाई इच्छा छ कमेडी गीत निकाल्ने होइन, तर म्यासेज जाओस् त्यसले। अहिले चाहिँ मैले अहिले सुरुमा एउटा अहिले गाएको गीत चाहिँ कस्तो भने श्रीमान बिग्रियो भने श्रीमतीले कसरी सुधार्न सकिन्छ भन्ने टाइपको गीत गाएको छु मैले।
थोरै गुनगुनाइदिनुहोस् एक मिनट,
थोरै गुनगुनाउँछु तर त्यहाँ म्यासेज आउँछ, लास्टमा म्यासेज आउँछ। अब मैले सुरुको अन्तरा एउटा गाइदिन्छु। तिमी जाने भट्ट, त्यो लोग्ने चाहिँ एकदम जड्या हुन्छ, त्यो जड्यालाई सुधार्नलाई तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले, घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ, अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, एउटा बोयफ्रेन्ड खोज्छु म नि कस्तो हुँदो रहेछ।
थोरै भए पनि सुन्नु केही छैन।
यस्तै यस्तै टाइपको छ।
अत्यन्तै उत्कृष्ट छ र यो गीत तपाईँको हरेक व्यक्तिका मनमुटुमा होस्, एकदम चाहिँ हिट होस् भन्ने शुभकामना छ हजुर।
हजुर हजुर। अब मेरो अहिले चाहिँ यही गीत गाइसकेको छु, भिजुअल गर्ने विचारमा छ। अर्को अब हुनुपर्ने त यो गीतको हिसाबले सुरेन्द्र केसी मुलासाग र मै हो, तर अब सुरेन्द्र दाईको अलिक बिजी व्यस्तताको कारणले गर्दा उहाँले टाइम दिन पाउनु भएको छैन।
भिजुअल चाहिँ को हो हजुर, को आउनुहुन्छ त्यसमा?
अब सकेसम्म उहाँसँगै गर्छु, अब हुँदै भएन भने विचार गर्छु।
जस्तो अब अहिले वर्तमान अवस्थामा राष्ट्रपति को बनाउने, कसलाई चुन्ने हुन्छ तपाईँलाई? को राष्ट्रपति भयो भने अलिक मनमा शान्त, अलिकति खटपटी फिल्मी क्षेत्र कलाकारितालाई पनि सपोर्ट हुन्थ्यो जस्तो लाग्छ?
होइन, मलाई त मैले अघिदेखि भनिरहेको छु यो कुरा होइन, मलाई यो भए त्यो भए, मलाई जो भए पनि हुन्छ, तर देश बचाउने यो त्यो भन्ने मैले सोचेकै छैन, मैले सोचेकै छैन।
त्यही पनि मनभित्र त छ नि त।
मैले भने नि एबिसिडी जो आओस्, देशले बचाउने, देशलाई माया गर्ने, देशको विकास गर्ने खालको आओस्, राष्ट्रपति नै होस्, प्रधानमन्त्री भने त्यो आओस्, मलाई यो त्यो भन्ने छैन, जो आए पनि म खुसी।
जस्तै अब यो रास्ट्रिय बरीष्ट हास्य कलाकार हुनुहुन्छ पल्पासा डंगोल शमशेरज्यू, जस्तो अब कोही व्यक्तिहरूलाई त केही आधार केही सपोर्ट भयो भने त शमशेर म्यामजीसँग भेट भयो भने त उहाँले हामीलाई कलाकार बनाइदिइहाल्नुहुन्छ कि भन्ने आश हुन्छ नि, त्यस्तो आश बोक्ने आउनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन त बनाइदिन्छ भनेर आश गरेर हुँदैन। मैले पनि होइन होइन, मैले त्यही त भने नि, जस्तै उहाँमा अब केही न केही त कला हुनु पऱ्यो र त्यसमा मेहनत नगरिकन लगनशील न धैर्य न आजको आजै मैले 20 वर्ष भयो मयुरी बासा खेलेको मात्रै होइन, त्यति चाँडै सजिलो चिज होइन नि त त्यो चिज भने।
के हुनु पऱ्यो क्या त्यहाँनिर त्यस्तो सोचेर आउने हुन्छ नि।
अहिले आएर मलाई हेरेर भएन नि त, अहिले आएर स्टेजमा म जान्छु। अहिले योभन्दा 20 वर्ष अगाडि मलाई पनि इच्छा थियो होला राम्रो डान्सर बन्छु म, डान्स स्टेजमा गर्न पाए हुन्थ्यो भन्ने। त्यो चिजलाई त मैले धेरै मिहिनेत गरेँ, धेरै धैर्य गरेँ नि, बल्ल बल्ल अहिले अलिअलि पाइरहेको छु भनौँ न। त्यो कारणले गर्दा मिहिनेत नगरिकन आजको आजै यो अब जस्तै दाढी भए आजको आजै भएन नि, हामी बच्चा हुँदादेखि रेडियोमा आवाज सुनिरहेको भए हो, तर अहिलेको दिन हेरेर हुँदैन, पहिलाको दिन हेरेर यसरी मिहिनेत गर्नुपर्छ भनेर सोचेर आउनुपर्छ। राम्रो हुन्छ, सक्सेस हुन्छ, सबै चिज पाइन्छ।
जस्तै अब कलाकारिता भन्ने विषय देशको त्यस्तो महत्त्वपूर्ण अङ्ग हो जसले चाहिँ मान्छेको मुड, मान्छेको अवस्था सेकेन्डमा चेन्ज गर्छ। राष्ट्रियता छ नि, राष्ट्रियताको जब कुरा आउँछ, देशको कुरा आउँछ, धर्मको कुरा आउँछ, यो देशको जब अखण्डता जगमगाउँछ नि, त्यति बेर यो देशमा कलाकारहरूको के भूमिका हुन्छ होला?
अब यो कलाकारको भूमिका भने नि हामीले भनेको गर्ने भनेको म्यासेज दिने हो होइन। हामीले अब जस्तै नेताहरूलाई भन्दा गाई जात्राबाट भने जस्तै अवेरनेस म्यासेजहरू दिने हो। मैले पहिला त धेरै गरेको थिएँ, देशको मात्र नभनौँ, यही सुदूरपश्चिममा आएर मैले धेरै अवेरनेस प्रोग्रामहरू गरेको थिएँ, जस्तै बाल विवाहदेखि लिएर अनि यो छाउपडीको सबै चिजको मैले अवेरनेस प्रोग्रामहरू, सडक नाटकहरू, त्यस्तो एडहरू गरेको थिएँ। हामीले गर्न सक्ने भने त्यति मात्रै हो। यो भने त देशका पदमा बसेको मान्छेहरूले गर्नु पऱ्यो र जनताले बुझ्नु पऱ्यो, त्यही हो।